चाहिँ पाइनँ जिन्दगी। त्यो एउटा चाहिँ खड्क्यो कि जिन्दगीमा।
त्यो पाइएन।
पाइएन।
कति कति भयो गाडी किनेको?
2.5 वर्ष।
भनेपछि यो बिचमा नेपाल आउनुभएको थियो?
बिचमा नेपाल आएर बिरामी पनि भइसक्यो, अगाडि चाहिँ बस्यो, बसेर मैले एयरपोर्टसम्म चाहिँ छोड्न पाएँ, घरबाट हस्पिटल लान पाएँ, हस्पिटलबाट सिधै एयरपोर्ट लगेर फेरि स्पेन पठाउन चाहिँ पाएँ। त्यसपछि एकचोटि पठाइसकेपछि अब आउँदा बाकासमा आइसक्यो। फर्किँदा डक्टरले घर लिएर जानुहोस्, हस्पिटलको एउटा सिस्टम हुन्छ होइन, आइसियुमा सधैँभरि राख्न मिल्दैन, घर लिएर जानुहोस्, तपाईँको भोलि पैसा पनि नहुने बुवा पनि नहुने होला। सबले मलाई त्यही भन्थे, लिएर जानुहोस्, भोलि पैसा पनि नहुने बुवा पनि नहुने भन्थे। अनि मैले डक्टरलाई सोधेँ, मैले घर लिएर गयो भने कति दिन बाँचिन्छ भने एक हप्ता भने। अनि मैले त्यही डक्टरलाई सोधेँ, मैले स्पेन पठाएँ भने 1.5देखि 2 वर्ष, त्यसो भने चुप्प लाएर जति दिन हुन्छ त्यति दिन राखिदिनुहोस्, तपाईँ बिजनेस गर्नु बसे मान्छे, मैले तपाईँलाई बिजनेस दिइरहेको छु, तपाईँले अहिले जति लिनुभएको छ म त्यसको डबल दिन्छु आइसियुको चार्ज, तर राखिदिनुहोस्, मलाई एकचोटि स्पेन पुऱ्याउन मात्र पाए हुन्थ्यो भन्ने थियो। चारचोटि फ्लाइटले क्यान्सलै गरिदिएको, लानै नमानेको। अनि पाँचौँचोटि ल कुरा गर्दै गयो गर्दै गयो एयरलाइन्ससँग, अनि ल हुन्छ हामी लिएर जान्छौँ भनेर कतारबाट नर्सहरू ल्याएर हुन्छ नि, मेडिकल डिपार्टका मान्छेहरू ल्याएर लास्ट सिटमा राखेर त्यो के भन्छ यो अक्सिजनमा ऊ लगाएर पुऱ्याइयो।
अक्सिजन
त्यो ड्याडी स्पेन पुगेर बेटा म पुगेँ भन्दाखेरि म कस्तो रोयो होला के पाँचौँ चोटिमा।
पठाउनै पाँचचोटि?
चारचोटि त फ्लाइटलै लान नमाने, पाँचौँ चोटि पुग्दाखेरि केही नभए पनि यहाँ राख्यो भने एक हप्ताभन्दा बाँचिन्न भनेको थियो, कमसेकम त्यहाँ 2 वर्षसम्म त बाँचिन्छ नि। मैले ड्याडीले डेली ड्याड के छ भन्न त पाउँछु नि त, अनुहार त देख्न पाउँछु नि त, त्यति 2 वर्षको लागि मात्र मैले स्ट्रगल गरेँ हो।
यो बिचमा भेट भयो कि भएन प्रत्यक्ष?
भएन। ड्याडी स्पेन, म यहाँ। मलाई के थियो भन्दा मलाई काम गर्नु थियो, मलाई पैसा कमाउनु थियो, मैले यहाँबाट पैसा उता पठाउनु थियो, किनकि उता त काम छैन, मेडिकल फ्री हो, अब उता खानालाई त चाहियो पैसा, के गर्ने, जति आउँछ जस्तो आउँछ मैले मतलबै गरिनँ। म एकदमै सेलेक्टेड काम गर्ने मान्छेमा पर्थेँ पहिला। यो बिचमा जस्तो आउँछ कति आउँछ, मेरो एउटा रेट थियो, रेट छ, म त्योभन्दा तल काम गर्थेँ नि। तर त्यो बेलामा कति छैन, ल ठिक छ, कति नाम कहाँबाट कमाइन्छ भन्ने कुरा चाहिँ दिमागमा पहिल्यै सेट थियो, कलाकार बनेर नाम कमाइन्छ। मैले मेरो ड्याडीलाई म असाध्यै माया गर्ने मान्छे हो कि मेरो बाउलाई। मैले जिन्दगीमा ड्याडीको बर्थडेमा पोस्ट पनि आजसम्म गरेको छैन कि। ड्याडीको बर्थडेको दिन म कहिले पनि पोस्ट गरिनँ कि।
फेसबुकहरूमा।
म नेपाल आउँछु, म सागर लम्साल बलेको बाउ हो भन्छु, अनि त्यो दिन राख्लास् भन्छ थियो कि। त्यो सपना थियो कि। अहिले म ड्याडीको बर्थडेमा राख्छु भन्दा पनि त्यो अर्थै छैन कि। गाडी त किने,